कहाँ छ जेनजी आन्दोलनका माग? कहाँ छ ती 73 भन्दा बढी वीर सपुतको रगतबाट खेलिएको होलीको मूल्य? नमस्कार, म पारस मुनिया। आज हामी कुरा गर्नेछौँ जेनजी आन्दोलन लगायत अहिले आगामी फागुन 21 गते हुन गइराखेको निर्वाचनको विषयमा। जस्तै कि तपाईँहरूलाई थाहा छ, यो देशका पुराना दल र ती दलका भ्रष्ट नेताहरू यति यो देशलाई बिगारिसकेका थिए कि यो देशमा परिवर्तन गर्नको लागि, सत्ता परिवर्तन गर्नको निम्ति भद्र 23 र 24 गते विशाल विद्रोह भयो। त्यो विशाल विद्रोहमा 73 भन्दा बढी यस देशका वीर सपुतहरूले आफ्नो ज्यान गुमाए। तर के यो चुनावले ती 73 भन्दा बढी वीर सपुतहरूको रगतको मूल्य चुकाउँदै छ त? यो चुनाव के को लागि? के हुँदैछ त? यस पछाडि के हुने परिवर्तन, कसरी हुने परिवर्तन? खासमा त्यो जेनजी आन्दोलनका अगुवाकारीका रूपमा मिराज ढुङ्गाना र सुदन गुरुङलाई मानिन्छ। यदि वास्तवमा हेर्ने हो भने जुन हिसाबले जेनजी आन्दोलन भयो यो देशमा परिवर्तनको लागि, त्यसरी त्यो जेनजी आन्दोलनले न्याय पाएको छैन। किनभने जुन हिसाबले जेनजी आन्दोलनका मागहरू थिए, ती मागहरू पुरा नभइकन अहिले निर्वाचन हुँदैछ। वास्तवमा यदि ती जेनजी आन्दोलनका अगुवाकारी सुदन गुरुङ, मिराज ढुङ्गाना यो देशमा परिवर्तन चाहन्थे भने आज यो निर्वाचन नहुनुपर्ने हो। तर ती मागहरू नपुरा हुँदै यो निर्वाचन भइराखेको छ। किन, के को लागि यो निर्वाचन? कहाँ गयो ती जेनजी आन्दोलनका माग? जेनजी आन्दोलनको माग थियो संविधान संशोधन, प्रत्यक्ष कार्यकारी। कहाँ छ प्रत्यक्ष कार्यकारी? कहाँ भयो संविधान संशोधन? यसरी हाम्रो देशमा हुन्छ परिवर्तन? जस्तै कि तपाईँहरूलाई थाहा छ, जेनजी आन्दोलनका अगुवाकारीहरू अहिले विभिन्न पार्टीको पछि लागेर आफ्नो उम्मेदवारी दिएका छन्। वास्तवमा जेनजी भनेको यो स्वतन्त्र रूपमा कुनै पनि दलमा नलागेका एउटा उमेर समूहलाई जेनजी भनिन्छ। ती जेनजीहरूले यो देशमा परिवर्तन खोजेका थिए, तर त्यही जेनजी आन्दोलनका अगुवाकारीहरू आज पार्टीको पछि लागेर आफ्नो उम्मेदवारी दिइराखेका छन्। त्यसलाई अब राजनीतिक स्वार्थ नभन्ने त के भन्ने? यदि तपाईँहरूलाई निर्वाचनमा जानुपर्ने नै थियो भने स्वतन्त्र रूपमा जाँदा सायद राम्रो हुन्थ्यो, किनभने कुनै पनि व्यक्ति, कुनै पनि पार्टीको तपाईँहरूमाथि दबाव हुँदैन थियो र काम गर्न सक्नुहुन्थ्यो। त्योभन्दा त तपाईँहरूलाई जेनजी आन्दोलनको अगुवाकारीको रूपमा देखिएको हो। तपाईँहरूले जेनजी आन्दोलनको माग सम्बोधन नहुँदासम्म त्यसलाई कसरी सम्बोधन गराउन सकिन्छ भन्ने विषयमा विचार गर्नु पर्थ्यो। तर तपाईँहरू निर्वाचनमा जानुभएको छ, बधाई छ। तपाईँहरू आफ्नो स्वार्थको लागि होइन कि राष्ट्रको स्वार्थको लागि अगाडि सरिदिनुहुन्छ भन्ने हामी आशा राख्दछौँ। बाँकी तपाईँहरूको प्रतिक्रिया के छ, दिन नबिर्सनुहोला। हस्, धन्यवाद।